आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म तपाईहरुलाई नेपालका सम्पूर्ण ब्याङ्कहरू 26वटा वाणिज्य ब्याङ्कहरू छन्, राष्ट्र वाणिज्य ब्याङ्क जसले सर्वसाधारणको लागि सेयर निष्कासन गरेको छैन, त्योदेखि बाहेकका 26वटा ब्याङ्कहरू सबैको वितरण योग्य नाफा कति छ, जारी पुँजी कति छ, कति किता सेयर जारी गरिएको छ, प्रति सेयर आम्दानी कति छ, प्रति सेयर आम्दानी अर्थात् EPS, यसका बारेमा पनि केही भनिदिनु, प्रति सेयर आम्दानी EPS र PE रेसियोको बारेमा केही भनिदिनु भनेर मलाई एकजनाले सोध्नुभएको थियो योभन्दा अघिल्लो भिडियोमा। म त्यसको बारेमा पनि केही भन्न गइरहेको छु। त्यसपछि छ PE ratio अनि LTP भनेको लास्ट ट्रान्जेक्सन प्राइस, अन्तिम मूल्य यसको कति थियो त? अस्ति 8 असोज बिहिबारको दिनको मूल्य मैले यहाँ समावेश गरेको छु र EPS र LTP का आधारमा PE ratio गरिन्छ। हामीले ब्याङ्कहरूले जारी गरेको सूचना जुन वित्तीय अवस्था थियो त्रैमासिक रिपोर्ट, त्यसमा हेर्दा PE ratio त्यति बेलाकै अन्तिम मूल्यको आधारमा मानेर बनाइएको थियो। तर यो PE ratio भनेको कस्तो कुरा हो भने हरेक त्रैमासको अन्त्यमा भएको हामीले एकचोटि हेरेर लगानी गर्दाखेरि झुक्किन सकिन्छ। जस्तो कि अस्तिको त्रैमासिक रिपोर्टमा यो CBL civil bank लिमिटेडको मूल्य 159 भन्दा कम्ती थियो होला, त्यति बेला त्यही भएर PE ratio योभन्दा कम्ती देखिएको थियो होला, तर त्यसको आधारमा लगानी गर्ने हो भने झुक्किन सक्छ। अनि डिभिडेन्ड क्यापासिटी, यो डिस्ट्रिब्युटेबल प्रफिट जति छ, जति वितरण योग्य मुनाफा छ, त्यसलाई चाहिँ कति सेयर जारी गरेको छ, कति किता सेयर जारी गरेको छ, त्यसले भाग गरेपछि यो डिभिडेन्ड क्यापासिटी निकाल्न सकिन्छ। र अर्निङ पर सेयरका आधारमा अब सबैभन्दा प्रति सेयर आम्दानी चाहिँ धेरै देखिन्छ ब्याङ्कहरूको, तर यसपालि यो कोरोना भाइरसको कारणले किस्ता नबुझेको कारणले ब्याङ्कले प्राप्त गर्न बाँकी ब्याज आम्दानीमा उल्लेख गरिएको भए पनि त्यो पैसा बाँडिहाल्न, वितरण गरिहाल्न चाहिँ मिल्दैन, रिजर्भमा राख्नुपर्ने भएको हुन्छ। त्यसो हुनाले गर्दा अब EPS का आधारमा हामीले सानोबाट ठुलोमा बनाउँदै लाने हो भने सबैभन्दा थोरै EPS, earning पर सेयर, प्रति सेयर आम्दानी सिभिल ब्याङ्क लिमिटेडको छ। त्यसै गरी कुमारी ब्याङ्क लिमिटेडको 9.8 प्रति सेयर आम्दानी, Century Commercial Bank Limited, Mega, NCCB, यसरी नै हेर्दै जाँदा सबैभन्दा धेरै अर्निङ पर सेयर भएको तिनवटा ब्याङ्कहरू NIC Asia, ADBL कृषि विकास bank, Agricultural Development Bank Limited र नबिल ब्याङ्क 35.32%, 35.32 अर्निङ पर सेयर, प्रति सेयर आम्दानी त्यति रहेको छ। अब प्रति सेयर आम्दानी त्यति नै भए पनि के उनीहरूले यति नै प्रतिशत दिन सक्छन् त मुनाफा, डिभिडेन्ड यति नै बाँड्न सक्छन् त? डिभिडेन्ड भनेपछि सेयर धनीहरूले कति पाउँछन्, कि त त्यो डिभिडेन्ड बोनस सेयरका रूपमा हुन्छ कि त नगद लाभांशका रूपमा हुन्छ। जस्तो यो 35% मानिलिउँ डिभिडेन्ड दिने भयो यदि भने 20% सेयर बोनस दिने, 15% नगद लाभांश दिने, यस्तो भनेर छुट्याउन सक्छ। सञ्चालक समितिको निर्णयबाट हुने कुरा हो त्यो चाहिँ। 20% बोनस सेयर दिनु भनेको हरेक 100 किता सेयर हुने मान्छेले 20 किता सेयर चाहिँ बोनसको रूपमा प्राप्त गर्छ र 15% भनेको 100 किता छ भने 1500 रुपियाँ नगद लाभांश प्राप्त गर्छ। त्यसमा कर सर के के काटिन्छ। अब यो पी रेसियो हेर्दाखेरि हामीले हेर्दाखेरि अस्तिको असार अन्तिमको पी रेसियो हेर्दा अर्कै थियो होला। असोज 8 गतेको अहिलेको अन्तिम सेयर मूल्य हेरेर पी रेसियो निकाल्ने हो भने सबैभन्दा कम यो पी रेसियो भनेको जति कम भयो उति राम्रो। मूल्य आम्दानी अनुपात, तपाईँले 1 रुपियाँ कमाउनको लागि कति लगानी गर्नुपर्छ त्यसलाई भन्छ PE ratio. जस्तो यो सिभिल ब्याङ्क लिमिटेड CBL मा 1 रुपियाँ कमाउनको लागि 27.85, 28 रुपियाँ झन्डै लगानी गर्नुपर्ने रहेछ। त्यस्तै कुमारी ब्याङ्कमा 21, सेन्चुरी ब्याङ्कमा 16.9। यो चाहिँ इपिएसको आधारमा गरिएको हो, अर्निङ पर सेयर। तर यो सबै जति आम्दानी गर्छ, प्रति सेयर आम्दानी जति नै छ, त्यो सबै ब्याङ्कले वितरण योग्य नाफा होइन। त्यसको लागि यो डिभिडेन्ड क्यापासिटी हेरौँ, कुन ब्याङ्कले कति बढी चाहिँ डिभिडेन्ड दिन सक्छ। यसलाई म सबैभन्दा बढीदेखि सबैभन्दा कम्तीको क्रममा राख्दैछु। त्यसरी राख्दाखेरि सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने ब्याङ्क यो वर्ष भने नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्कले 30.16% डिभिडेन्ड बाँड्न सक्छ। त्यसै गरी दोस्रोमा छ एभरेस्ट ब्याङ्क लिमिटेड, तेस्रोमा छ Nepal bank limited NBL, Nepal bank limited, SCB standard चार्टर्डले 18%, एडिबिएलले 17.43, NIC Asia 14.83। मैले यो सबै पढ्दा निकै लामो हुने भएकाले तपाईँहरू आफ्नो कुन ब्याङ्कमा सेयर छ आफै हेर्दै जानुहोला। म बिस्तारै यसलाई स्क्रोल गर्दै जानेछु। HBL, Sanima, LBL Laxmi bank limited, SBI, MBL Machhapuchhre, Prabhu, BOKL, CZBIL, citizens bank international limited, NMB, global IME, SBL र त्यसै गरेर अन्तिममा छन् CCBL, century commercial, Nepal investment bank र सिबिएल। यी ब्याङ्कहरूले यस वर्ष दिन सक्ने लाभांश कति हो त, त्यो यो हरियोमा हाइलाइट गरिएको छ। अब योभन्दा महत्त्वपूर्ण कुरा यो हो कि हामीलाई अर्निङ पर सेयर, मूल्य आम्दानी अनुपात हेरेर, प्रति सेयर आम्दानी अर्निङ पर सेयर हेरेर जुन निकालिएको हुन्छ पिई रेसियो, त्यसका आधारमा लगानी गर्दा अब के गल्ती हुने भयो त भन्दा अर्निङ पर सेयर 32 छ, मानिलिउँ एनआइसी एसियाको 32 छ, तर यसले बाँड्न सक्ने लाभांश भनेको 14.83, फरक पर्यो। आशा गरिएको थियो यति धेरै लाभांश, तर थोरै पाइयो। त्यसै गरी अर्को ब्याङ्कको हेरौँ, यो ग्लोबल आइएमई 16.27 छ प्रति सेयर आम्दानी, तर बाँड्न सक्ने क्षमता भनेको 9.13 छ। यस्तो फरक नपरोस् भन्नको लागि मैले एउटा नयाँ सूचक यहाँनिर गणना गरेको छु, P by D ratio. P by D ratio भनेको चाहिँ price per dividend ratio. Dividend capacity कति छ त, उसले प्रतिफल कति दिन्छ त, प्रति सेयर आम्दानी जतिसुकै होस् लगानीकर्ताले चाहने भनेको बढीभन्दा बढी मुनाफा, कति डिभिडेन्ड दिन्छ, कति बढी प्रतिफल दिन सक्छ, त्यो न हो आखिर लगानीकर्ताले चाहने। त्यही भएर पी बाई डी रेसियो चाहिँ मैले यहाँबाट कसरी निकालेको छु भने प्राइस अन्तिम मूल्य कति छ 875, डिभिडेन्ड क्यापासिटी कति छ, 1 रुपैयाँ तपाईँले डिभिडेन्डका रूपमा कमाउनको लागि कति लगानी गर्नुपर्छ, त्यो अझै महत्त्वपूर्ण सूचक हो। मैले पी बाई डी रेसियो सबैभन्दा बढीदेखि सबैभन्दा कमदेखि बढीमा मैले मिलाउँदाखेरि 16.64 पी बाई डी रेसियो भनेको तपाईँले 1 रुपैयाँ नगद लाभांश कमाउनलाई यदि सबै यो डिभिडेन्ड क्यापासिटी चाहिँ नगद लाभांशकै रूपमा वितरण गर्यो भने 1 रुपैयाँ कमाउनको लागि 16.64 रुपैयाँ लगानी गर्नुपर्ने रहेछ। एनबिएल नेपाल ब्याङ्क लिमिटेडको अहिलेसम्म सबैभन्दा सस्तो, तर यो के को लागि भने डिभिडेन्डका लागि मात्रै। लगानीकर्ताहरूको आफआफ्ना टार्गेटहरू हुन्छन्, आफआफ्नो रणनीतिहरू हुन्छन्, कसरी म के का लागि लगानी गर्दैछु। जस्तो कोही अलिकति छोटो समयका लागि लगानी गरेर क्यापिटल गेन गर्न चाहनुहुन्छ अथवा पुँजीमा बढ्ने, जस्तो 300मा किनेको सेयर 400मा बेच्न चाहनुहुन्छ, बोनस खाइराख्न चाहनुहुन्न, एक एक वर्षसम्म पर्खन चाहनुहुन्न, यस्तो भने उहाँहरूले यो पिडी रेसियो हेरेर लगानी गर्न जरुरी छैन। यो कस्तो लगानीकर्ताहरूले भने म वर्षौँ वर्षसम्म यो राखिरहनेछु, अहिले बढीभन्दा बढी किता थोरैभन्दा थोरै दाममा कसरी पाउन सक्छु त्यो हेरेर लगानी गर्ने लगानीकर्ताहरूले P by D ratio, PD ratio हेरेर गर्नुभयो हुन्छ। अब क्यापिटल गेनको लागि चाहिँ बढीभन्दा बढी सस्ता सेयरहरू कुन छन् त्यो हेर्नको लागि चाहिँ एलटिपी लास्ट ट्रान्जेक्सन प्राइसमा म थोरैदेखि बढीमा लाँदैछु। त्यो गर्दा सिबिएल सिभिल ब्याङ्कको अर्निङ पर सेयर तर कम्ती छ, सस्तो त छ, तर सस्तो भए पनि यसको पिडी रेसियो भनेको डिभिडेन्ड पाउनको लागि 1 रुपियाँ डिभिडेन्ड पाउन झन्डै झन्डै 51 रुपियाँ लगानी गर्नुपर्छ सिबिएल। त्यो हिसाबले यो धेरै महँगो भयो। र यसको अब वित्तीय सूचकहरू कस्तो छ, आगामी वर्षमा यसले कस्तो प्रगति गर्छ होला, त्यो हेरेर मात्रै लगानी गर्नु पर्यो। सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानी त निकै छ, डिभिडेन्ड क्षमता कम्ती छ। सिटिजन्स ब्याङ्क इन्टरनेसनल यसको 10.16 र छ, 16 रहेछ डिभिडेन्ड क्यापासिटी लगभग 20। अब यहाँ हेरौँ, जम्मा 21 रुपियाँ लगानी गर्दा मैले यहाँ भएमध्ये कुनै पनि ब्याङ्कमा लगानी गरेको यसमा गर्नु राम्रो हुन्छ भनेर म ब्याङ्कको नाम तोकेर भन्दिनँ। समग्रमा मैले यहाँ जे जति उदाहरण दिन्छु यो सबै वास्तविक तथ्य मात्रै यहाँहरूलाई प्रस्तुत गर्दैछु। 20.37% 21 रुपियाँको लगानी गर्दाखेरि प्रतिफल पाउने, डिभिडेन्ड क्यापासिटी राम्रै छ, डिभिडेन्ड क्षमता, र 207 मात्र छ मूल्य। सबैभन्दा चौथो सस्तो मूल्य भएको ब्याङ्क सिटिजन्स ब्याङ्क इन्टरनेसनल छ। यो हिसाबले हेर्दाखेरि 200बाट 300 यदि कुनै पनि कम्पनी आफूसँग भएको पुँजी निश्चित पुँजी मात्रै हुन्छ र हामीले किन्दाखेरि कुनै 500 रुपियाँमा किनेको सेयर 600 रुपियाँ भयो भने 20% मुनाफा हुन्छ। तर 200देखि किनेको सेयर 200मा किनेको 300मा बिक्री भयो भने 50% मुनाफा हुन्छ। त्यही भएर हामीले हेर्दाखेरि जहिले पनि कति सङ्ख्याले भन्दा पनि प्रतिशतका हिसाबले हेर्नुपर्छ। 500देखि 600मा बढेको सेयर पनि 100 रुपियाँले बढेको हो, 200देखि 300मा बढेको पनि 100 रुपियाँले बढेको हो। तर प्रतिफलमा मुनाफा हेर्ने भने किनभने धेरै किता आउँछ, थोरै मूल्यको सेयर किन्दा धेरै किता आउँछ र प्रतिशतमा बोनस खाँदाखेरि तपाईँले धेरै प्राप्त गर्नुहुन्छ। त्यसै गरी 1400 रुपियाँमा किनेको सेयरमा 50% नाफा कमाउन त्यो 1400को सेयर कति पुग्नुपर्छ भने 2100 रुपियाँ पुग्नुपर्छ। 200मा किनेको सेयर 300 पुग्न सजिलो हुन्छ होला कि छिटो पुग्छ होला कि 1400मा किनेको सेयर 2100मा पुग्दा छिटो हुन्छ होला? यो कुरा लगानीकर्ताहरूले विचार गरेर लगानी गर्नुपर्छ। अब सबैभन्दा महत्त्वपूर्ण यो पिडी रेसियो सबैभन्दा सानोबाट ठुलोमा मिलाउन गइरहेको छु म। पिडी रेसियो भनेको प्राइस पर डिभिडेन्ड रेसियो। सबैभन्दा कम्ती मूल्य तिरेर सबैभन्दा डिभिडेन्ड खान पाइने ब्याङ्कहरू यो वर्षको लागि, यसपालिको लागि कुन छ त? अन्तिम मूल्य अस्ति बिहिबारको मात्र मूल्य 8 असोजको मूल्य राखेर मैले निकालेको छु। यो कसरी निकालिएको हो भने प्राइस एलटिपी यो 326का मुनि 19.59 गरेर यो निकालिएको हो। यसो गर्दा सबैभन्दा सस्तो, सबैभन्दा थोरै मूल्य तिरेर सबैभन्दा बढी डिभिडेन्ड खान पाइने भनेको अहिले NBL Nepal bank limited, PCBL prime commercial bank limited, CZBL citizens bank international limited रहेका छन्। त्यसै गरी प्रभु, एडिबिएल, बिओकेएल, मेगा, सानिमा। आफूले लगानी गरेको ब्याङ्क कहाँ छ तपाईँहरू आफै हेर्नुहोस् र एकचोटि यो परिवर्तन गर्नुपर्ने छ, ओहो मैले त यसपालि सोचे अनुरूपको लाभांश पाउने रहेन रहेछु भनेर परिवर्तन गर्न चाहनुहुन्छ भने यही तथ्याङ्क अनुरूप परिवर्तन गर्नुहोस्। तपाईँलाई थाहा छ मैले नेपाल एनबिबी नेपाल बङ्गलादेश ब्याङ्कमा लगानी गरेको छु भने यो वर्ष 5.29% लाभांश पाउँछु। यदि एनआइबी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा गर्नुभएको छ भने 4.58, प्रभुमा गर्नुभएको छ भने 10.50। डिभिडेन्ड क्यापासिटी यहाँ दिइएकै छ। कति लाभांश प्राप्त गर्न सकिन्छ यो वर्ष, यो सबै हेरेर थाहा पाउन सकिन्छ। अबको आगामी भिडियोहरूमा चाहिँ म यो एलटिपी अब अरू सबै कुराहरू यहाँ फिक्स्ड नै छन्, परिवर्तन हुने कुराहरू भनेको लास्ट ट्रान्जेक्सन प्राइस, आजको आइतबार अब कारोबार भइसकेपछि यो सबै मूल्य हेरफेर हुन्छ। यो भएपछि के के हेरफेर हुन्छ त भन्दा जम्मा दुईटा कुरा मात्र हेरफेर हुन्छ, पिई रेसियो र पिडी रेसियो, यति दुईटा मात्रै हेरफेर हुन्छ। यो तिनवटा कोलम हेरफेर गरेर म फेरि नयाँ तथ्याङ्क तपाईँहरूलाई हरेक दिन देखाउने नै छु। यहाँ के कुरा बुझ्न गाह्रो भयो, कुन कुराको बारेमा अलिकति एक्सप्लेनेसन चाहियो, म तल कमेन्ट सेक्सनमै गर्नेछु, यहाँहरूले जिज्ञासा राख्नुहोला। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो र यस्तै खालका अरू भिडियोहरू पनि आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने लाइक गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।